शिवराज नगरपालिकाका नगर उपप्रमुख शिवकुमारी थारूले महिलाहरू समाज रूपान्तरणका प्रमुख आधार भएको बताउँदै नेतृत्वमा महिलाहरूको सहभागिता बढ्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार महिला नेतृत्व विकास तालिमको समापन कार्यक्रममा बोल्दै महिलाहरूको सशक्त आन्दोलन र बलिदान पश्चात मात्रै संविधानमा महिला अधिकार सुनिश्चित भएको जिकिर गर्नुभयो। त्यसैगरी वडा अध्यक्ष रामगोपाल चौधरीले महिलालाई सक्षम र आत्मनिर्भर बनाउन यस्ता तालिम प्रभावकारी हुने बताउनुभयो। त्यसैगरी वडा सदस्य सरिता विकले महिलाको सशक्तिकरण बिना समृद्ध समाज निर्माण सम्भव नभएको धारणा राख्दै तालिमले महिलामा आत्मविश्वास वृद्धि भएको र समुदायमा सकारात्मक सन्देश प्रवाह हुने विश्वास व्यक्त गर्नुभयो। तालिमका क्रममा नेतृत्व विकास, निर्णय क्षमता, आत्मविश्वास अभिवृद्धि तथा समुदायमा महिलाको भूमिकाका विषयमा सहजीकरण गरिएको एसपीएसए कम्प्युटर इन्स्टिच्युटका सञ्चालक सुभाष यादवले बताउनुभयो। कार्यक्रममा सहभागी महिलाहरूले तालिमबाट नेतृत्व क्षमता विकास, बोल्ने शैली, समूहमा काम गर्ने सिप तथा निर्णय लिन सक्ने आत्मविश्वास बढेको प्रतिक्रिया दिएका छन्। कपिलवस्तुको शिवराज नगरपालिका ९ मा महिला नेतृत्व विकास तालिम समापन भएको छ। वडा नम्बर ९ को आयोजना तथा एसपीएसए कम्प्युटर इन्स्टिच्युटको प्राविधिक सहयोगमा सञ्चालन गरिएको ७ दिने महिला नेतृत्व विकास तालिम सकिएको वडा सचिव विष्णु अधिकारीले जानकारी दिनुभएको छ। महिलाको क्षमता अभिवृद्धि, नेतृत्व विकास तथा सामाजिक सहभागिता बढाउने उद्देश्यले सञ्चालन गरिएको तालिममा 30 जना महिलाहरूको सहभागिता रहेको थियो। सो अवसरमा इलाका प्रहरी कार्यालय सुन्दरी डाँडाले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बालविवाह विरुद्ध अन्तर्क्रिया समेत गरेको छ। प्रहरी निरीक्षक आदर्श गिरीले बालविवाह विद्यमान समस्या भएको बताउँदै त्यसका असर, चुनौती र कानुनी प्रावधानको बारेमा जानकारी गराउनु भएको थियो।